विशेष हाम्रो प्रेसिडेन्ट म्याडमले भनिहाल्नुभयो है सम्पूर्ण कुराहरू नै। र अहिले पहाडको स्थिति चाहिँ कहाँनिर र श्रमिकहरूको स्थिति चाहिँ कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ यो सर्वविदित सम्पूर्ण पहाडलाई नै याद छ र सम्पूर्ण हरेक एकजनालाई नै याद छ यो पहाडको स्थिति चाहिँ यस्तो भइरहेको छ भन्ने कुरा होइन। विशेष चाहिँ श्रमिक, एउटा श्रमिक हुनुको नाताले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने श्रमिकलाई चाहिँ यति साह्रो शोषण र यति साह्रो दबाउ चाहिँ यहाँ पहाडमा बाहेक चाहिँ अन्यको कुनै जग्गामा पनि छैन होला। त्यस्तो स्थितिमा र हाम्रो रोजीरोटी नभएको बेलामा र बोनस यस्तो बोनस आउँदै पछि सालुने सालुने हामीले एउटा रात दिन लाएर रुनुपर्ने स्थितिहरू छ है। र यो स्थिति नहोस् भन्नुको कारणले गर्दाखेरि र पहाडको जुन जग्गा भूमि है र बङ्गाल सरकारले कुन स्थितिमा पुर्याइदिइसक्यो यो सम्पूर्ण कुराहरू नै तपाईँहरूलाई मैले भनिरहनु नै पर्दैन। र त्यो स्थितिलाई चाहिँ हामीले उठाएर चाहिँ केही हदसम्म हामी अघि बढाउँ भन्नेको हेतुले गर्दाखेरि चाहिँ हामी माथि म्युनिसिपालिटीमा गएकै थियौँ। र जाँदाखेरि चाहिँ उहाँको जुन चेयरम्यान दिपेन ठकुरीज्यूले उहाँले हामीलाई एकदमै साह्रो एउटा श्रमिकलाई अब श्रमिक हो एकदमै दिल दुखेर आउँछ उहाँको कुराहरू अहिले निहालेर ल्याउँदाखेरि, किनभने हामी चाहिँ 250 खाएर एउटा श्रमिक हौँ र हामी सम्पूर्ण काम गरेर र हामीलाई चाहिँ त्यो स्तरमा गन्दो रहेछ कि यिनीहरूको चाहिँ पैसा पनि कम्ती, यिनीहरूले बोलेको पनि केही पनि लाग्दैन भन्ने हिसाबको चाहिँ उहाँले गर्दो रहेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। र यो कुरा चाहिँ सम्पूर्ण श्रमिकहरूलाई नै लाग्छ पनि। र उहाँले चाहिँ एउटा मैले चाहिँ के सोचेको थिएँ भनेदेखिलाई चाहिँ उहाँ चाहिँ एउटा दार्जिलिङको भूमिपुत्र हुनुहुन्छ र उहाँले चाहिँ एउटा श्रमिकको आसपासमा रहेर उहाँले आजसम्मको जीवन बिताइरहनु भएको छ र सम्पूर्ण दुःखहरू चाहिँ उहाँलाई याद छ र नै चाहिँ अब उहाँ त्यो चेयरमा बस्नुभयो र हामीले केही हदसम्म आफ्नो दुःख बताउँदाखेरि चाहिँ उहाँले एकदमै 100% चाहिँ दिनुहुन्छ भनेर चाहिँ हामीले आशा राखेको थियौँ उहाँबाट है। तर त्यो हुनु सकेन, एकदमै हुनु सकेन र हामीले जे सोचेको थियौँ उहाँलाई त्यो चाहिँ एकदमै हुनु सकेन र दुःख लाग्यो। हाम्रो पहाडको छोरो चाहिँ यस्तो यो स्तरमा हुनुहुँदो रहेछ कि जहाँसम्म चाहिँ मलाई लाग्यो कि उहाँले चाहिँ एउटा कुर्सीको एउटा क्या अहदाको सम्मान गर्नु हुँदो रहेछ। हो, गर्नुपर्छ मान्छेले एउटा अहदाको सम्मान, तर सम्मान चाहिँ कस्तो मान्छेलाई पनि गर्नुपर्छ, त्यो श्रमिक होस् कि जोसुकै होस् उहाँहरूलाई पनि सम्मान दिएको भएदेखिलाई चाहिँ आज एकदमै राम्रो हुने थियो है। र हामीलाई यो स्थितिमा कि अब भोलिको दिनमा तपाईँ जो चाहिँ अब आज त्यो अहदामा बसिरहनु भएको छ एउटा म्युनिसिपालिटीको चेयरम्यान है, र तपाईँलाई र मलाई गाड्ने जग्गासम्म नै आज बङ्गाल सरकारले खोसेर लानु आँटिसक्यो। र यो स्थितिमा तपाईँ त बोल्नुहुन्न, तर हामी बोल्छौँ भन्दा पनि तपाईँले इजाजत दिनुहुन्न नि त। हेर्नुहोस्, तपाईँको इजाजत हामी पर्खिँदैनौँ। अब हामी चाहिँ श्रमिक हौँ, तपाईँको इजाजत हामी पर्खिँदैनौँ, किनभने हामी पनि यही दार्जिलिङमा बसेर हुर्केर श्रमिक काम गरेर चाहिँ यत्रो बडा भएको हो र आजसम्मको जिन्दगीहरू चाहिँ बिताइरहेको हो। र श्रमिक बिना दार्जिलिङ छैन, एकदमै यो म किटान गरेर भन्न सक्छु। र श्रमिकलाई दिनुहोस् नदिनुहोस्, तर श्रमिक चाहिँ शनिबार र आइतबार चाहिँ माथि दार्जिलिङको के अरे चौरस्तामा चाहिँ हामी अनसन चाहिँ बस्छौँ नै बस्छौँ। र हो अहिले एचएस सुरु भयो अथवा हुनेवाला छ, हो हामी एचएस दिने चाहिँ हाम्रो नानी हो। तपाईँलाई त्यही दिन पनि मैले चेयरमा भनेको थिएँ, एचएस दिने चाहिँ हाम्रो नानीहरू हो र हामी आमाहरू हौँ। हाम्रो नानीलाई कस्तो प्रकारले दिनुपर्छ दिनु पर्दैन त्यो तपाईँले नसिकाउँदा हुन्छ। र तपाईँको सायद छोराछोरी एचएस दिने योग्यको भएको पनि छैन होला, सायद 8, 9, 10 कतै पढ्दै होला है। र हाम्रो छोराछोरी चाहिँ एचएस दिइसक्ने बेला भइसकेको हो र उहाँहरूलाई चाहिँ वृत्तान्त कुरा के चाहिन्छ, कुन समय दिनुपर्ने हो, कति बेला हो भन्ने कुरा चाहिँ हामीलाई वृत्तान्त नसिकाए पनि हुन्छ। र एचएसको कुरा लिएर तपाईँले हाम्रो यत्रो ठुलो मुद्दालाई तपाईँले रोक्ने कोसिस पनि नगर्नुहोस्। हुन्छ होला तपाईँको सोचमा चाहिँ राजनीतिक कुरा, तर हामी चाहिँ नन पोलिटिकल हो र हामी चाहिँ कुनै राजनीतिकलाई नछुइकन र आजसम्म झन्डा नपक्रिकन चाहिँ यो यहाँसम्म चाहिँ आइपुगेको हौँ। हामी एउटा श्रमिक हौँ। श्रमिकले कुन तरिकाले कस्तो दुःख गरेर हामीले त्यो ठाउँलाई बनाइसकेको हो र दार्जिलिङलाई आजसम्म यहाँ ल्याउनुको लागि पनि श्रमिकको ठुलो हात छ, योगदान छ, यो त तपाईँलाई भनिरहनु पर्दैन होइन। र अब श्रमिकलाई सम्मान चाहिँ त्यस्तो प्रकारले गर्नु हुँदो रहेछ। तपाईँलाई त्यो चेयरको हामी त्यही दिन दिन्छौँ, शनिबार र आइतबार हामी बस्छौँ बस्छौँ। शनिबार र आइतबार हामी 2 दिन बस्छौँ। यदि मिलेन भने हामी कति कति दिन बस्न लागि तयारी छौँ। र त्योदेखिको पछाडि शनिबार र आइतबारदेखि पछाडि यदि त्यो कुराहरूलाई मिल्नु सकेन भने भोलिको दिनमा हामी बसेर के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो त हामीले जानेकै छौँ। र हामीलाई पिसफुल्ली शनिबार र आइतबार चाहिँ दिनुहोस् भन्दा तपाईँको इजाजत नमिल्दाखेरि तपाईँको इजाजत पर्खिँदैनौँ, तपाईँको कुर्सीको इज्जत हेर्दैनौँ हामी।
गेट आउट भनेको
र हामी गेट आउट तपाईँको जुन अफिसियली रुमबाट चाहिँ हामीलाई गेट आउट भनिसक्नु भएको छ त्यो चाहिँ हामीले दिलभरि राखेका छौँ है। यसको जवाब चाहिँ कुनै दिन दिउँला। र आज चाहिँ अब यो खुलेआम म तपाईँलाई भन्दैछु कि यो एउटा च्यालेन्ज सम्झिनुहुन्छ कि जेसुकै सम्झिनुहोस्, तर हामी स्याटरडे र सन्डे चाहिँ हामी अनसन बस्छौँ र सम्पूर्ण श्रमिकहरू चाहिँ त्यहाँनिर भेला हुनुपर्छ विदाउट फ्ल्याग। फ्ल्याग चाहिँ तपाईँहरूले कुनै पार्टीको झन्डा पनि लिएर आउनु पाउनुहुन्न। यदि तपाईँहरूलाई इच्छा छ हाम्रो पहाड र हामीलाई गाड्ने भूमि चाहिँ बचाउनु पर्छ भनेर सम्झिनुहुन्छ भने चाहिँ सबैलाई welcome छ, तर विदाउट फ्ल्याग। हामी चाहिँ फ्ल्यागसँग बस्दैनौँ पनि। यदि बस्छौँ भने हामी इन्टरनेसनल भारतको संविधानले दिएको जुन फ्ल्याग छ त्यो फ्ल्यागमा चाहिँ हामी त्यसको मुनि बसेर चाहिँ हामी काम गर्नेछौँ है। र आजसम्म पनि त्यसरी काम गरिरहेका छौँ। र हामी चाहिँ तपाईँले इजाजत दिनुहोस् नदिनुहोस्, तर हामी चाहिँ शनिबार र आइतबार चाहिँ बस्छौँ। र तपाईँले सायद हामी श्रमिकलाई पुलिस लगाउनुहुन्छ होला, लानुहोस्। पुलिस लगेर बरु 10 दिन हामी आनन्दसँगले बस्छौँ होला र सुत्छौँ होला कि, तर श्रमिकको जिन्दगी एक दिन तपाईँले जिउनु भएको छ, कस्तो चाहिँ दुःख छ। त्यसै हामी यहाँ बस्छौँ भनेको होइनौँ। र आज पैसामा कम्ती, बेनिफिटमा कम्ती, सम्पूर्ण कुराहरूमा कम्ती, काम बेसी र काम बेसी मात्रै होइन, अझै उल्टा त्यो बसेको घर पनि 5 डेसिमल मात्रै भनेर यहाँसम्मको हामीलाई तपाईँहरूले अन्याय गरिरहनु भएको छ।
साह्रै हेप्यो श्रमिक भनेर हेपेकै।
र सपोर्ट तपाईँ एउटा गोर्खे जाति हो, मैले त्यही दिन पनि टेबलमा भनेको थिएँ, तपाईँ चाहिँ एउटा गोर्खे जाति हो, गोर्खाको छोरा हो, छाती पिटेर हामी यहाँनिर ठुलो छाती बनाएर चाहिँ तपाईँको अघि आएको थियौँ भनेर तपाईँलाई एकदमै तपाईँको चेयरमै भनेको थियौँ। र पनि आजसम्म पनि तपाईँले बोलाउनु भयो, वेट गराउनु भयो, फोन नम्बर लिनुभयो, र पनि त्यसको रेस्पोन्स छैन। तपाईँले दिनुहोस् नदिनुहोस् हामीलाई सरोकार छैन, लानुहोस् बरु 10 दिन 12 दिन महिना दिन वर्ष दिन राख्नुहोस्, हामीलाई केही छैन। तर त्यो दिन चाहिँ हामी स्याटरडे र सन्डे चाहिँ हामी बस्छौँ है बस्छौँ। एकदमै यो चाहिँ हाम्रो
रोजिना नै भन्छ, श्रमिकै उहाँ पनि। अलिकति म त्यो
र चाहिँ श्रमिक है, जुन पनि अब यो जुन विषय चाहिँ अहिले हामी यहाँनिर मभन्दा पहिलाको पूर्व वक्ताहरूले भनिहाल्नुभयो है, जो चाहिँ हाम्रो एउटा हक अधिकारको लागि चाहिँ हामी एउटा अनसनमा बस्छौँ भनेर चाहिँ हामीले यहाँनिर हामीले चाहिँ हामी एउटा श्रमिकहरू हिजो श्रमिकहरू भएर चाहिँ हामी उहाँलाई प्रस्तावना लिएर गएको थियौँ। र सरासर उहाँहरूले खै हामीलाई त दोधारमा पारेको जस्तै दिन्छु पनि छैन दिन्न पनि छैन, यो बिच धारमा हामीलाई बहुत अहिले पनि हामी 250 रुपियाँ रोजलाई मारेर हामी आफ्नै दाजुभाइ गोर्खे दाजुभाइलाई हामीले होइन मनाउनुको लागि हामी 2 दिनसम्म भयौँ हामीले धाएको होइन। तर हामीलाई उहाँले सायदै अनुमति नदिनुकै लागि नै यो सबै गर्नुभएको होला जस्तो लाग्यो मलाई पनि, त्यस्तो भान भयो। तर जे भन्नुहोस् तपाईँले, अघिको पूर्व वक्ताहरूले पनि भन्नुभयो हामी श्रमिक हौँ, तपाईँले चाहे जे गरेर तपाईँले हामीलाई रोक्नु चाहनु हुँदैछ, तर श्रमिकहरू अब रोक्दैन। म यो च्यानल मार्फत चाहिँ सम्पूर्ण सम्पूर्ण हाम्रो टी गार्डनको श्रमिकहरूलाई तपाईँहरूलाई यो बिन्ती गर्न चाहन्छु कि हामीले हिजो अस्तिको दिनमा चाहिँ जो बोनसको लागि तपाईँहरू श्रमिक भवनमा गएर तपाईँहरू रुई कराई गर्दा पनि यिनीहरूले 4% बोनस गोजीमा राखेर चाहिँ यिनीहरूले चाहिँ नाटक गरेर चाहिँ तपाईँहरू हामी जस्तो एउटा साधारण श्रमिकहरूलाई चाहिँ इमोसनल ब्ल्याकमेल गरेको जस्तो चाहिँ अब चाहिँ हुँदैन। अब त श्रमिकहरू चाहिँ प्राय प्राय टी गार्डनको श्रमिकहरू तपाईँहरू जाग्नुहोस्, फर्स्ट प्लकिङ तपाईँले नटिप्नुहोस्, तपाईँले आवाज उठाउनुहोस्। यही हो, फर्स्ट प्लकिङमा तपाईँले आवाज उठाउनु भयो भने भोलिको दिनमा चाहिँ यहाँनिर हामीले मालिकहरूलाई चाहिँ एग्रिमेन्ट गर्नु लाउनुपर्छ। जबसम्म हाम्रो 20% बोनस हुँदैन, जबसम्म हाम्रो पाउने बेनिफिटहरू दिँदैन र मिनिमम वेजेस हुँदैन र 5 डिसमलको जमिन पनि छ। यो 5 डिसमल जमिन चाहिँ यो कसैको के अरे 5 डिसमल जमिन दिन्छु भनेर भन्दैछ, उब्रिएको चाहिँ के अरे त्यो 30 भनेर फेरि भनेर भन्दैछ, 30 जमिन फेरि सरकारलाई दिने भनेर भन्दैछ।
टुरिज्मलाई
यो कसैको जमिन होइन, हाम्रो पुर्खाहरूले फाँडेर बचाएर राखेको बन्जार जमिनलाई चाहिँ यिनीहरूले चाहिँ फेरि लुटेर लाने फेरि एउटा साजिस षड्यन्त्र रचिरहेको छ। र यो षड्यन्त्रदेखि हामी बाँच्नुपर्छ। हामी श्रमिक हौँ, टोकरी बोकेर मात्र हुँदैन। दिदीबहिनीहरूलाई मेरो यो रिक्वेस्ट छ, टोकरी बोकेर मात्र हुँदैन। अब श्रमिकहरू चाहिँ चेतना खुलिएर तपाईँहरू सडकमा आउनुहोस्। फर्स्ट प्लकिङ तपाईँहरूले नदिनुहोस्, किनभनेदेखिलाई यो फर्स्ट प्लकिङमा धेरै धेरै दाममा जान्छ र यिनीहरूले तपाईँहरूलाई पोलिसी लगाएर दुनियाँभरको तपाईँहरूलाई यहाँ रणनीति खेलेर यहाँको पार्टीको युनियनको भन्नु कतिजना युनियनहरू राम्रो पनि छ, कतिजना हाम्रो दाजुभाइहरू युनियन राम्रो पनि छैन। म त भनिदिन्छु डाइरेक्ट, किनभने अहिले हाम्रो प्राय प्राय टी गार्डनमा युनियनहरू बस्छ तर बिना मेम्बरसिप, उनीहरूको मेम्बरै हुँदैन। उनीहरू आएर के अरे ट्रेडमा बसेर उनीहरूले मोनोपोली गरिरहेको छ। तर म तपाईँहरूलाई पनि मेरो रिक्वेस्ट छ, तपाईँहरू हुनुको लागि त एउटा त्यो जग्गामा आएर बस्नुहुन्छ, तर तपाईँहरूले अबको दिनहरूमा त तर सराहनीय काम गरेर लानुहोस्। तपाईँहरूलाई सायद श्रमिकहरूले साथ पनि दिनुहुन्छ होला होइन। मेरो यही अनुरोध छ तपाईँहरूलाई। मैले यो भन्नु चाहेको होइन, किनभनेदेखि आजको दिनमा हाम्रो प्राय प्राय टी गार्डनहरूतिर श्रमिकहरू लुज भएर पनि, श्रमिकहरू अरे सरी हाम्रो युनियनहरू लुज भएर पनि सायद हाम्रो श्रमिकहरूलाई थिचोमिचो भएको कारण हो यो सबै। र म यही भन्न चाहन्छु, हाम्रो प्राय प्राय टी गार्डनको श्रमिकहरू तपाईँहरू जाग्नुहोस्। र हाम्रो चाहिँ यहाँनिर म्याम शनिबार र आइतबारको दिनमा चाहिँ अनसन बस्दैछ। तपाईँहरूले चाहिँ यहाँनिर स्वागत गर्नुहोस्, किनभनेदेखिलाई यो हाम्रो तपाईँ हाम्रो भविष्यको लागि चाहिँ हाम्रो म्याम यहाँनिर चौरस्तामा चाहिँ अनसन बस्नु हुँदैछ। म यही भन्न चाहन्छु तपाईँ।